नेपालको न्यायालयको इतिहासमा आजको घटना एउटा अनौठो मोडमा पुगेको छ। रेशम चौधरीलाई पक्राउ गर्न व्यक्तिगत तजबिजमा प्रहरीलाई पत्र पठाएका सर्वोच्च अदालतका अधिकृत महिनमान सिंह विष्ट अहिले टक अफ the town बनिरहेका छन्। रेशमलाई केही घण्टाका लागि पक्राउ गराउन त उनी सफल भए, तर पोल खुलेपछि आफै हिरासतमा बस्नु परेको छ। आफ्नो हस्ताक्षरको पत्र बोकेर महिनमान आफै प्रहरी परिसरमा पुगेका थिए। प्रहरीले पनि त्यही पत्र हेरेर तुरुन्तै एक्सन लिइहाल्यो। सो पत्रको आधिकारिकतामा प्रहरी अधिकारीले ध्यान दिएनन्। विष्टले पठाएको पत्र अनधिकृत भएको सर्वोच्चले स्पष्ट पारिसकेको छ, तर अहिले उनले के कति कारणले त्यो पत्र लेखे भन्ने अनुसन्धानको विषय बनेको छ। प्रारम्भिक बयानमा उनले टिकापुरमा मारिएकाहरूको आत्माले पोलेर यो कार्य गरेको बताएका छन्। आखिर को हुन् त महिनमान सिंह? दार्चुला स्थायी घर भएका नेपाल न्याय सेवा न्याय समूहका शाखा अधिकृत विष्ट अहिले सर्वोच्च अदालतको मुद्दा शाखामा कार्यरत छन्। उनी यसअघि कञ्चनपुर जिल्ला अदालतमा शाखा अधिकृत पदमा कार्यरत थिए। त्यहाँ उनले 2 वर्ष काम गरेका थिए। करिब 55 वर्षीय महिनमान न्याय सेवाको सुब्बाबाट सरकारी सेवामा प्रवेश गरेका हुन्। उनी अर्को वर्ष उपरजिस्ट्रारमा बढुवा हुने लाइनमा छन्। विष्टको एक छोरा पनि सर्वोच्चमै अधिकृत छन्। उनी इमान्दार अफिसरका रूपमा चिनिन्छन्। विगतमा कञ्चनपुरमा कार्यरत छँदा उनले वकिलहरूमाथि विभिन्न लाञ्छना लगाएका थिए। नेपाल बार एसोसिएसनले विष्टमाथि कारबाहीको माग गर्दै प्रेस विज्ञप्ति नै जारी गरेको थियो। त्यसको विरुद्धमा समेत उनले काउन्टर विज्ञप्ति जारी गरेका थिए। त्यही विवादपछि उनी सर्वोच्च तानिएका हुन्। विष्ट कुनै राजनीतिक दलमा आस्था राख्दैनन्, तर राजनीतिमा चासो राख्छन्। बेलाबखत फेसबुकमा राजनीतिक टिप्पणी गरिरहन्छन्। 4 वर्षअघि उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कडा स्ट्याटस लेखेका थिए। तत्कालीन नेकपामा रहँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पक्षका सांसदलाई 24 घण्टे स्पष्टीकरण र दोस्रो दिन आम माफी दिएको समाचार सेयर गर्दै उनले यस्तो स्ट्याटस लेखेका हुन्। सन् 2021 जुलाई 22मा फेसबुकमा उनले लेखेका थिए, केपी ओली सर त नयाँ महाराज धिराज भए कि क्या हो, स्पष्टीकरण पनि आफै सोध्ने, आम माफी पनि आफै जुनसुकै बेला दिने, पार्टीको विधान कता छ कुन्नी, पार्टी घोषणापत्रसँगै अलग पो अल्मलियो कि, यो त केपी सरको गोप्य श्री 5 को जस्तो हुकुम भयो नि। यो त उनको नालीबेली भयो। अब उनले के के गरे, कहाँ कहाँ के के गरे बुझौँ है त। सर्वोच्च अदालतका शाखा अधिकृत महिनमान विष्टले सनकमा लेखेको एउटा पत्रको आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक एवं पूर्व सांसद रेशम चौधरी पक्राउ परे। उनी यस्तो दिन र स्थानमा समातिँदै थिए जहाँनिर सीके राउत नेतृत्वको जनमत पार्टीसँग उनको दलले एकता घोषणा गर्नेवाला थियो। बुधबार मध्याह्न 12:30 बज्दा नबज्दै प्रहरीको फन्दामा पुगेका रेशम चौधरीले त्यसपछिका 5 घण्टा जे बेहोरे त्यसले हाम्रो सर्वोच्च न्यायालयभित्रको चित्र प्रतिबिम्ब गर्छ। रेशम आफै राष्ट्रपति रामचन्द्र पौडेलबाट माफी मिनाहा पाएका विवादास्पद व्यक्ति भएको अनि त्यसबारे सर्वोच्चमा मुद्दा टुङ्गिन अझै बाँकी रहेको यथार्थ हो। यद्यपि अदालतमा विचाराधीन विषय टुङ्गो नलाग्दै चौधरीलाई कैद पठाउने पत्र अनधिकृत र गैरकानुनी भएको निर्क्योल हुनासाथ पक्राउ परेका केही घण्टामै उनी रिहाई भए अनि कर्मचारीकै स्तरमा बदमासी भएको थाहा भएपछि सर्वोच्च प्रशासनकै निर्देशनमा पत्र पठाउने शाखा अधिकृत विष्ट उल्टै थुनिए। कारागार र प्रहरीमा तत्काल अर्को पत्र पठाएर सर्वोच्चले रेशम चौधरीलाई रिहा हुने बाटो खोलिदियो। तर यो घटनाले न्याय प्रशासनको काम कारबाही र प्रणालीमाथि भने गम्भीर प्रश्न खडा गरिदिएको छ।